नमस्ते सम्पूर्ण साथीहरूलाई, Kathmandu district selection cricket tournament men's PM cup 2082 यो मुलपानी र टियु क्रिकेट मैदानमा भइरहेको छ भने आज यो मुलपानी अप्पर मुलपानीमा भइरहेको छ। यो यहाँ मुलपानीमा मुलपानी टियु क्रिकेट मैदान पछिको चर्चामा आएको यो मुलपानी क्रिकेट मैदान, यो चाहिँ अप्पर मुलपानी।
यो यस्तो हो के अरे पिएमसी को पिएमसी नै पीएम
यो मुलपानीमा चाहिँ गेम भइरहेको छ, मुलपानी टियु क्रिकेट मैदान।
स्टारहरू।
साथसाथै साथीहरू, यो हाम्रो तल्लो मुलपानी मैदान, यहाँ चाहिँ अलिकति स्पेस देख्न सकिन्छ माथिल्लो भन्दा। यहाँ तलतिर चाहिँ केही भागमा चाहिँ निकै नै प्यारापिट बनिसकेको छ। यो साइडतिर पनि प्यारापिट बनाउन सकिन्छ, तर यो जमिन चाहिँ क्यानको आफ्नो भएको खण्डमा यो साइडतिर, तर यसको पछाडितिर फेरि घरहरू देख्न सकिन्छ। तर एउटा कुरा चाहिँ यो मुलपानीमा यो प्यारापिट भए तापनि यसको पछाडिपट्टि चाहिँ फ्लड लाइट राख्न सकिने, फ्लड लाइट जडान गर्न सकिने स्पेस चाहिँ यहाँ देख्न सकिँदैन भने यो भागतिर चाहिँ पुरै रोड रहेको छ, यो भागमा रोड रहेको छ। यतातिर प्यारापिट, अब फ्लड लाइट भन्ने कुरा भएन, यो पुरै अब छ भने यतातिर पनि अन्डर 16 को गेम चलिरहेको छ र निकै नै यहाँ दर्शकहरू पनि देख्न सकिन्छ। यो रोड साइडबाट हेरिराख्नु भएको छ, गेमको मजा लिइराख्नु भएको छ भने यो प्याप्सनको स्टुडेन्टहरू पनि, प्याप्सनले चाहिँ यहाँ स्टुडेन्टहरू पनि सानसानो बालबच्चाहरू पनि ल्याएको देख्न सकिन्छ। हेर्दा चाहिँ माथिल्लो भन्दा यो तल्लो चाहिँ एकदम राम्रो देख्न सकिन्छ। यहाँ प्यारापिटहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले भने। यो त चाहिँ टक्क अलिकति मिलेको पनि छ। यहाँ प्याप्सन लिग क्रिकेट लिग यो अन्डर 15 को खेलहरू पनि भइरहेको छ यहाँ।
राखिरहेको क्या, यिनीहरूले आफै यता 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 भनेर बाहिरको मान्छेले बोलेर हो क्या, नत्र यो चौका हुँदैन थियो अहिले।
यो चाहिँ साथीहरू क्यानको केन्द्रीय कार्यालय पनि जुन मुख्य कार्यालय छ यो मुलपानीमै रहेको छ। यही कार्यालय हो भने यहाँ गेम पनि चलिरहेको छ। तर मैदान टियु क्रिकेट जुन मैदान छ त्योभन्दा अलि यो हाइट देखिन्छ, यताउता जङ्गल पनि देखिन्छ अलि हाइटमा पनि भने। तर यतातिर चाहिँ अलि प्यारापिट बनाउन चाहिँ यसको भूभाग चाहिँ अलिक कम देख्न सकिन्छ। जुन हाम्रो यो गेट छ, वाल छ, यसको पछाडि रोड रहेको छ र यसको रोड पछाडि चाहिँ घरहरू रहेको छ भने यसमा अब यो बिल्डिङ रहेको छ। यो बिल्डिङमा प्यारापिट बनाउने यसको पछाडि फेरि रोड सुरु छ र यसको उतापट्टि पनि यो प्यारापिट बनाउने त्यति स्पेस देखिँदैन भने यसको प्यारापिट बनाउनुको लागि स्पेस देखिएको भनेको यतातिरको भाग हो। यतातिर चाहिँ स्पेस रहेको छ। यो भागतिर जुन यो वाल देखिएको छ यो वालतिर पनि यो बाहिरदेखि चाहिँ रोड सुरु भएको छ भने मैदान चाहिँ एकदमै बवाल, टियुको भन्दा हाइटमा र वरिपरि टक्क जङ्गलले पनि यो साइडतिर घेरेको पनि देखिन्छ। जङ्गलको बिचमा एकदमै चिटिक्क देखिन्छ भने तर यतातिर चाहिँ अलि प्यारापिट साथसाथै फ्लड लाइटको लागि चाहिँ स्पेस कम देखिन्छ। यो यहाँ साइडमै तपाईँहरूले यहाँ घर पनि देख्न सक्नुहुन्छ पछाडि। यो भागतिर चाहिँ अलिकति स्पेस रहेको छ र यो साइडमा नेट प्र्याक्टिस गर्ने ठाउँ पनि देख्न सकिन्छ हाम्रो प्लेयर्सहरूले भने। यसको पछाडिपट्टि चाहिँ बवाल यहाँ हरियाली जङ्गल देख्न सकिन्छ, चिटिक्कको राम्रो देखिएको छ। धेरै साथीहरूको यो अनुरोधमा यस्तो देख्न सकिन्छ यो ग्राउन्डको भ्यू चाहिँ। तर यो जुन ग्राउन्ड र दुबो छ यो मुलपानीको भन्दा टियु क्रिकेट ग्राउन्डको बवाल छ। ग्राउन्ड पनि उतातिरको एकदमै अलि फोम टाइपको हल्का, दुबो पनि फरक देख्न सकिन्छ। यहाँ चाहिँ पुरै सुक्खा परेको टाइपको छ। तर अब यो केयर कम गरेको हो कि यो दुबो नै यस्तै लगाएको हो। मैदान पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, हल्का तलमाथि तलमाथि टाइपको छ यो मुलपानीको।
यहाँ जीसीले ब्याटिङ गरिरहेको छ, प्रतीश जीसी। यो चाहिँ काठमाडौँ र गण्डकीको अन्डर 15को यो प्याप्सन क्रिकेट लिग चलिरहेको छ र ब्याटिङ अहिले काठमाडौँले गरिरहेको छ भने ब्याटिङ चाहिँ गण्डकीले गरिरहेको छ।